च्यातिएका डायरीका पानाहरूभित्र कतै बाँचिरहेको उसको जीवन अनि त्यही जीवनभित्रका भोगाईहरू समेटेर आज उसको जीवन पर्यन्त तिमीलाई सम्बोधन गर्दैछु सिलु। मैले सम्बोधनको अधिकारी होइन म, न त उसको हुला कि नै, तर ऊ बिनाको रङ्गहीन तिम्रो जीवनभित्र गुम्सिएर रहेका कैयौँ प्रश्नको गाँठो फुकाउन जरुरी ठाने मैले र यो चेष्टा गरे आज। चेष्टा माफ होस् शिला। उसले डायरीको अघिल्लै पानामा लेखेको छ ठुला ठुला अक्षरमा, मान्छेहरू ढुङ्गामा मन हुँदैन भन्थे, तर ढुङ्गाभित्रको मन मैले छामेको छु। थाहा छैन उसले किन लेख्यो यो वाक्यांश। सायद तिम्रो नामसँग सापेक्ष बनाउन खोज्यो होला। तिमीहरू बीचको समन्वय भित्रका यथार्थहरू जे हुन्, तर बाहिरबाट देख्दा कहिले कसैले तिमीहरू बीचमा दूरी महसुस गरेन। त्यो सामिप्य कायम गर्न तिमीले भन्दा कयौँ गुणा लगानी उसले गरे होला र त सगौरव लेखे होला ढुङ्गाभित्रको मन मैले छामेको छु भनेर। यति भनिसकेपछि पनि के तिमीलाई ढुङ्गा नै ठानिरहनु र शिला नै भनिरहनु न्यायोचित होला र? मेरो धारणा परिवर्तन गरेर तिमीभित्रको मन छोएर उसैले राखिदिएको नाम सिलु सम्बोधन गरेर बोल्न मन लागेको छ आज मलाई तिमीसँग। अधिकार त नदेऊले तिमीले, तर उसको अनुपस्थितिमा त्यो अधिकार हत्याउने दुस्साहस गर्न मन लागेको छ मलाई। सिलु, हेर त, तिमीलाई ढुङ्गा भनी ठान्न लागेको पनि आज 10 वर्ष भएछ। 10 वर्षको परिवर्तनमा के पाएँ मैले अनि के पायो तिमीले? जे उसले दिन सकेन त्यो दिन्छु वा दिउला भनेर दाबी गर्ने औकात ममा छैन, किनकि जुन चिज जुन बेला दिनुपर्ने थियो त्यो चिज त्यही बेला दिन नसकेपछि लगनपछिको पोतेको अर्थ रहँदैन सिलु। आम मान्छेको जिन्दगीमा पनि हाम्रो जस्तो कहानी लेखिएको हुन्छ सायद, र त यति दुखी छन् संसारका मान्छेहरू। हामी पनि एक थोक चाहन्छौँ, भन्न सक्दैनौँ। खुसी पार्न खोज्नेहरू आफ्नै पाराले बुझ्छन् अनि अर्कै थोक दिन्छन् जसले हामीलाई खुसी पार्नै सक्दैन, अनि त्यो दिएको चिज नकारेर हामी पनि उसलाई दुखी पार्न सक्दैनौँ। जीवनमा योभन्दा ठुलो मजबुरी के हुन सक्छ र सिलु? यसैले त तिमी पनि साथीहरूसँग कुरा गर्दा भनिदियो हो एडा कदा जिन्दगी आखिर सम्झौता रहेछ भनेर। अनि म पनि त त्यो बाहेक अर्को वाक्य भेटाइरहेको छैन जिन्दगीलाई परिभाषित गर्नलाई। खैर सिलु, धेरै धन कमाए, घर छ मेरो काठमाडौँमा, बुटोलमा 8-10 वटा घडेरी छन्, आफ्नै गाडी छ 25 लाखको, खानपान रहनसहन उठबसलाई कुनै कमी नै छैन। मानौ स्वर्ग भनेको मेरै जिन्दगी हो भौतिक रूपमा। तर सिलु, यहाँ कसैको अभाव बिझाउँछ घरिघरि, कसैको कमी महसुस हुन्छ घरिघरि, थुप्रै पुगेर पनि केही नपुगे जस्तो हुन्छ घरिघरि। मृत्युसँगको लडाइँमा उसले हार्यो भनौँ कि जित्यो भनौँ, मैले जीवनसँगको लडाइँमा तिमी हारिरहेकी छौ भनौँ या जितिरहेकी छौ भनौँ, अनि मैले धनसँगको लडाइँमा जितिरहेको छु भनौँ कि हारिरहेको छु भनौँ। जे भनौँ सिलु, हामी तिनैजना हारिरहेका छौँ आफ्नो लडाइँमा। उसलाई मृत्युले हरायो, तिमीलाई जीवनले हराउँदैछ, अनि मलाई पैसाले गलाउँदैछ, हराउँदैछ। किन दौडाए आफ्नो विचारहरूलाई मैले सात समुद्र पारी, अनि त्यही विचारले किन एकाएक बोलायो त्यहाँ मलाई? तिमीसँगको अबको भलाकुसारीमा खुल्दै जाला राज, भलाकुसारी गर्ने यदि इजाजत तिमीले दिएछौ भने। तर कुरा यहाँ तिम्रो र मेरो बीचको सम्बन्धभन्दा पनि उसको जीवनसँग गाँसिएको तिम्रो सम्बन्ध र त्यो सम्बन्धभित्र तिमी दुईले भोगेको जीवनको हो, जुन उसको सजीव भावहरूमा निर्जीव लेखनीभित्र कैद गरी मलाई पार्सल पठायो उसले। किन पठायो उसले सात समुद्र पारी आफ्ना भावनाहरूलाई, आफ्ना भोगाईहरूलाई, त्यो पनि मेरै ठेगाना खोजी खोजी। वृत्तान्त त यहाँ बताउन नपर्ला सायद। जसरी बुझ्यो त्यो अभागीले हाम्रो सम्बन्धलाई त्यसरी पठायो, हकले पठायो, अधिकारले पठायो, त्यो महान आत्माले आफ्नो मुटुलाई हकले पठायो। गल्ती गरेन उसले, पठाउनु पर्ने मान्छेलाई नै पठायो। गुनासो उसँग छैन, उसँग मात्र, गुनासो तिमीसँग छ मलाई। किन बुझेनौ उसलाई, अनि किन बुझ्न खोजेनौ उसको मनलाई, अनि त्यो मनभित्रको महानतालाई।
मान्छे होइन सिलु, देउताको साथ पाएकी थियौ तिमीले, जुन साथ सँगै रहँदा निभाउन जानेको भए सायद 10 वर्ष नै तिमीले एउटा स्वर्ण युग जिउँडी हौ जीवनको। तर अभागी बन्ने त्यस्तै रहिरहने बानी परेकी तिमीलाई, त्यस्तै रहिरहने बानी परेकी तिमीलाई त्यो सौभाग्य कहाँ नसिब भयो र सिलु। मेरो शब्दले तिम्रो घाउमा नुनचुक लगाउने काम गरेछन् भने ठान्नु, यो पनि मेरै भाग्यको कहानी हो, जहाँ मलाई जीवनका दुई पल रङ्गीन दुई पल नसिब भए, न त आफ्नो मान्छेको साथ हुनुको एहसास, न त दुई चार मिठा शब्द नै मलाई नसिब भए। यस्तै ठान्नु तिमीले। यसरी ठान्यौ भने तिमीले गरिरहेको काममा सफल हौ रे, र म पनि मैले गर्न खोजेको काममा सफल बनुला। त्यसैले पनि सिलु, मेरो आवाज आज जति कठोर बने पनि तिमी नरुनु, एक नरुनु। तिमी हाँस्ने बेलामा रोइरह्यौ सधैँ, अब पनि रोयौ भने आँसुको अमूल्य हुन्छ सिलु, आँसुको अपहेलना हुन्छ। जीवनमा सोच्दै नसोचेका अनौठा फुलहरू पनि फुल्न सक्छन्। फेरि कहिलेकाहीँ खुसीमा बग्ने आँसु बचाइराख्न भए पनि नरुनु सिलु। आज तिमी रुँदै नरुनु आज। सिलु, थुप्रै कुरा लेखेको छ उसले डायरीमा, सबै कुरा उल्लेख गर्न सम्भव पनि छैन। तर त्यो पत्र जुन उसले तिम्रो नाउँमा लेखेको छ, यदि चाहन्थ्यो त उसले तिम्रो हातमा थम्याएर मृत्युवरण गर्न पनि सक्थ्यो। त्यो पनि नसकेकै त होला सायद। बिचरा म कहाँ पठाइदियो डायरी। कति माया गर्न सक्छन् है सिलु कोही कोही त कति ठुलो हृदयका धनी हुन्छन् कोही कोही। कास यस्तै हृदयको धनी म हुँदो हुँ। खैर, फेरि बहके म आफ्नै धुनमा, बहकिए स्वार्थी मान्छेको जात रकमे मेरो बानी, फेरि आफ्नै कुरामा अल्झिएँ म। सिलु, त्यो अभागी पुरुष, त्यो सधैँ दुखी पुरुष अनि त्यो त्यागी पुरुषका एक एक शब्द वाचन गर्दैछु यहाँ मैले। सुन तिमीले, तिम्रै नाममा उसको आँसुले लेखिएको उसको राम कहानी। प्राण प्यारी अर्धाङ्गिनी, मेरो मृत्यु पर्यन्तको जीवन तिमी एक्लै हुनेछौ या कोही तिम्रो साथमा हुनेछ, म अन्दाज गर्न सक्दिनँ। मेरो यादको अंश बाँकी रहला तिमीमा, त्यो थोकुवा गर्न पनि म सक्दिनँ। तर यति जरुर भन्न सक्छु तिमीलाई, बिजाइरहेको काँडा बिजाउन छोड्नेछ, तिम्रो मुटुमा गहिरिएको किलो उक्लिनेछ जरुर, अनि तिम्रो मौनताभित्रको वेदनाले आफ्नो आकार घटाउनेछ जरुर। सिलु, हाम्रो बिहे हुनुभन्दा अघिल्लो रात म एक्लै बसेर रोएको थिएँ कोठामा। केटी हेर्न भने आफन्तले झिकाएको तिम्रो फोटो हेरेर आँखाभरि सँगै प्रश्न गरेको थिएँ तिमीलाई सिलु, के मलाई माया गरौली त मैले भन्दा धेरै? थाहा छैन सिलु, किन तुलना गर्न पुगे मैले तिम्रो र मेरो मायालाई। सायद आश अलि बढी नै गरेको थिएँ तिमीबाट। मैले धेरै कुरा सोचेको थिएँ। एउटा सामान्य कर्मचारी, त्यो पनि प्राइभेट अफिसमा काम गर्ने, भोलि श्रीमतीले यो ल्याइदिनु भन्ले, त्यो ल्याइदिनु भन्ले, कहाँबाट कसरी ल्याइदिउला, कहाँबाट कसरी ल्याइदिउला झस्किन्थे, तर हिम्मत भित्रैबाट पलाएर आउँथ्यो। माया गर्ने मनले सान्त्वना दिँदै भन्थ्यो, किन चिन्ता गर्छस्, मायाले ल्याइदिएपछि त खद्दर पनि रेशम बन्छ, पिठो पनि पकुवान बन्छ, अनि नमिठो पनि स्वादिष्ट बन्छ। सब माया हो मनोज। माया मनले यसरी सम्झाउँदा उत्साहित हुन्थेँ म, अनि फेरि प्रण गरिहाल्थेँ, साँच्चै हो मन, तैँले ठिक भनिस्। मैले उनलाई यति माया गर्नेछु, यति माया गर्नेछु कि उनी कुन संसारमा बसिरहेकी छन्, बाँचिरहेकी छन्, त्यो नै बिर्सनेछन्। मैले महँगा लत्ता कपडा गहनाले सजाउन नसकुला उनलाई, तर मेरो मन सिंहासनमा रानी बनाएर राख्नेछु मैले। कुनै ताजमहल बनाइदिन नसकुला उनको लागि, तर मायाको मन्दिरमा उनको प्रतिस्थापित गरेर पूजा गर्नेछु। उनको मूर्ति प्रतिस्थापित गरेर पूजा गर्नेछु। उनको एक चिम्टी सिन्दुर र चुराले सँग साटेको आफ्नो अमूल्य जीवनको हर सम्भव रक्षा गरौला। मैले माया नै मायाले सजाउला उनलाई, माया नै मायाले हँसाउला उनलाई सोचेको थिएँ सिलु। धेरै सोचेको थिएँ, के के सोचेको थिएँ, सोच्नु सोचेको थिएँ, अनगिन्ती सोचेको थिएँ। स्वगरातको त्यो कालो रात, सबैले भन्थे स्वगरात रङ्गीन हुन्छ रे, मैले पनि सपना सजाएको थिएँ, मेरो त्यो रात पनि औधी रङ्गीन हुनेछ, मनभित्रका बाट हुनेछ तिमीसँग। तर मैले घरभित्राएको चन्द्रमामा ग्रहण लागेको थियो त्यो रात। नजिकै गएर तिम्रो अनुहार पढ्न खोजेँ। आँसुले गलाको पानाभरि मेरो नजिक कोही नआऊ भनेर लेखे जस्तो लाग्यो। न वाक्य फुट्यो, न तिम्रो आँसुको धारा नै रोकियो। तकिया चापेर कोठाबाट बाहिरिएँ। चिसो थियो बरन्डामा, मङ्सिरको महिना। त्यही चिसोमै बसेर चिसो दिमागले कुरा खेलाउन थाले। होइन, यो त नामर्दीपन भयो। ठिक छ, जेलाई स्वागत भन्छन् मान्छेहरू, त्यो लागू नहोस् मेरो जीवनमा। कसैकी छोरी चेली आफ्नो जन्मघर, दाजुभाइ दिदीबहिनी, आमा बाउ, साथीसँग सबै छोडेर मेरो नितान्त मेरो शरणमा आएकी छे। केही वेदना त पक्कै होला, हुन सक्छ माइतीसँग बिछोडको वेदना। मैले उसको वेदना नबुझिदिए कसले बुझिदिन्छ र? यस्तै सोच्दै थिएँ। माया गर्ने मनले एकाएक धकेलेर भित्र पुर्याइदियो मलाई, अनि वाक्य पनि फुटाइदियो, शिलाजी किन रुनुहुन्छ? अब नरुनुहोस्, टाउको दुख्छ। मैले एक्सपेक्ट गरेको थिएँ श्रीमतीलाई पनि जी तपाईँ भन्छन् र सिलु तिमी भन्नुहोस् न भनेर गरौली भनेर। त्यसैले त अघिल्लो रात तिमीलाई फोटोमै सिलु भनी सम्बोधनको सुरुवात गरेको थिएँ मैले, र मनमनै सिलु भन्न रिहर्सल पनि गरिरहेको थिएँ। तर सिलु, त्यही सिलु शब्द मेरो कण्ठभित्र अट्किने गरी तिमीले रुँदै भन्यौ मलाई, प्लिज मनोजजी मलाई एक्लै छोडिदिनुहोस्। म आग भएँ सिलु, के बोल्नु के बोल्नु। मैले एकाएक बाहिर निस्किएँ। सायद म भित्रको पुरुष मन रिसायो क्यारे। अनि बाहिर निस्किएपछि हतार हतारमा सोचिहाले पनि, कस्ती खालकी केटी रहेछ यो। के यस्तो वाक्य आजसम्म कुनै स्वागतमा कुनै जोडीले प्रयोग गरेको छ होला, मलाई एक्लै छाडिदिनुहोस् भनेर। पुरुष मनको जवाफ फेरि मेरै मायालु मनले दियो, त्यसो होइन मनोज, दिनभरिको थकान, माइतीसँगको बिछोडिनुको पीडा, नयाँ बिस्तारा, नयाँ अनुभव, एक किसिमको डर, एक किसिमको सङ्कोच अनि एक किसिमको डरले भूमिका खेलेको हुनुपर्छ। त टेन्सन नली, म छु नि। माया मनमा भएपछि हरेक रातलाई स्वागत जस्तै रङ्गीन स्वादिन बनाउन सकिन्छ। टेन्सन नली, अन्तिम पल त नरुनु भन अनि त अर्कै कोठामा गएर सुत। यदि तेरो माया साँचो रहेछ भने बोलाउन उनै आउँछन् रोएर सकिएपछि। मनले यस्तै भन्यो। मैले खुरुखुरु आज्ञाकारी बालकले झैँ मायालु मनको कुरा सुनेर तिमीलाई सम्झाउन कोठाभित्र प्रवेश गरेको के थिएँ। तिमी रुँदा रुँदै निदाएछौ। लामो सास फेरे, ल ठिकै भयो, दुःखै गर्नु परेन। यस्तै सोच्दै सिरानी च्यापेर बैठक कोठामा सुते। तिमी राति बोलाउन आयौ आएनौ, बोलायौ मैले थाहा पाएँ पाएन, वा तिमी आउँदै आएनौ, तर बिहान कुखुराको डाकोसँगै घुम्टो हालेर चिया लिएर आउँदा चाहिँ तिमी रुन छाडिसकेकी थियौ। आँसु बगाएर त्यो प्रस्तै देखिन्थ्यो। त्यसपछि के भयो जीवनमा त्यो त तिमीलाई र मलाई बाहेक कसलाई पो थाहा छ र सिलु। दुनियाँले बाँझी भने तिमीलाई, साथीहरूले नामर्द भने मलाई, तर हमबिस्तार नभई कहाँ सृष्टि हुन्थ्यो र है सिलु। तैपनि तिमीसँग कुनै गुनासो राखिनँ मैले। परिवारलाई देखाउन एउटै कोठामा सुते जस्तो गरे पनि एउटै कोठाभित्र दुई अलग अलग बिस्तारा बन्नुभन्दा ठुलो विडम्बना के हुन सक्छ र सिलु। लोग्ने स्वास्नीको सम्बन्धमा चाहना थियो श्रीमतीले यो ल्याइदे भनोस्, त्यो ल्याइदे भनोस्, घुमाउन लैजा भनोस्, सन्तान खेलाउने चाहना राखोस्, तर अह, त्यो कुनै कष्ट उठाएनौ तिमीले। किन यति धेरै माया गर्यौ र सिलु मलाई? दुःख हुन्छ भनेर दुःख दिन नखोजेकी हौली तिमीले। अरू त अरू श्रीमानलाई सरप्राइज दिउ भनेर, श्रीमतीलाई सरप्राइज दिउ भनेर कैयौँ पल्ट ल्याइदिएका चिजबिज देख्दा पनि तिमीले न त ओठ खोलेर खिस्सा हाँस्यौ, न त आँखा बडा बडा पारेर आश्चर्य प्रकट गर्यौ। के गर्यौ? एकदम सादा, एकदम ब्ल्याक एन्ड व्हाइट अनि एकदम प्लेन व्यवहार गरिरह्यौ। मानौ म तिम्रो पति नभई तिम्रो घरमा आएको कुनै पाहुना हुँ, जसको सत्कार गर्नु तिम्रो कर्तव्य हो। जे सोचे पनि जे सोधे पनि होइन ठिकै छ, म ठिक छु बाहेक उत्तर अर्को आएन कहिले तिमीबाट। चाहना थियो उसले पनि मलाई सोधिराखोस् जसरी मैले सोध्ने गर्छु उसलाई घरिघरि, तर सोध्नेको नाउँमा बोल्न पनि तिमीले तकस लागे जस्तो व्यवहार थियो तिम्रो।
माया गरेनौ तिमीले मलाई भनेर भन्दिन सिलु, माया गरिरह्यौ, माया गरेर त होला पकायौ, खुवायौ, खाइरह्यौ, कपडा धोइदिइरह्यौ, सेवा गरिरह्यौ, तर मेसिनले जस्तो सिलु, मेसिनले जस्तो पुरै मेसिन जिन्दगी जिरह्यौँ हामीले, पुरै मेसिन जिन्दगी। तैपनि मेरो धैर्यको बाँध टुटेको कहिल्यै टुटेन सिलु। तिमी त के सोच्थ्यौ के सोच्यौ थाहा भएन, तर म सधैँ एउटा कुरा सोच्थेँ, यो सुन्दर युवती, यो सुकोमल युवती, यो सादा युवती जो मेरी श्रीमती भइसकेकी छ, यसलाई कुनै न कुनै दिन त प्रेमिका बनाएरै छोड्नेछु, साथी बनाएर छोड्नेछु, जीवन साथी बनाएरै छोड्नेछु। जीवन साथी भन्ने शब्द साह्रै प्यारो लाग्थ्यो सिलु मलाई। जीवनभरको साथीलाई त जीवन साथी भनिन्छ र त्यस होइन र? त्यसैले त मैले तिमीलाई जीवनभर साथ दिने अठोटका साथ बिजाउने रिचाउने लाख प्रयास गर्थेँ सिलु। म मेरो प्रयासमा कति सफल रहेँ त्यो त तिमी नै जान्नु, तर तिमीभित्रको निरस मन मैले छुन कुनै कसर बाँकी राखेन, त्यो मनमा रस भर्न पनि कुनै कसर बाँकी राखेन। र त्यस्ता अनगिन्ती प्रयासहरू, त्यस्ता लाखौँ प्रयासहरू गर्दो हुँ, गरिरहँदो हुँ सिलु, तर म त्यति भाग्यमानी पनि भइरहन सकिनँ सिलु। अरूको जोडी देख्थे ईर्ष्या लागेर आउँथ्यो, आफ्नो जीवन फर्केर हेर्थे उदेक लागेर आउँथ्यो, तर धन्न मलाई र मेरो हौसलालाई अड्डै राख्न एउटा मायालु मन ममा थियो। त्यही मन, त्यही जुन मनले तिमीलाई अघोरै माया गर्थ्यो, जुन मनले तिम्रो कुनै व्यवहारको वास्ता नगरी तिमीलाई एकहोरो माया गर्थ्यो। एउटै देह थियो त्यो मनको, तिमीलाई दुःखको त के छायाले पनि छुनसम्म नसकोस्। सधैँ प्रतीक्षा गरिरहेको हुन्थ्यो मन, कुनै दिन त सिलुले आफ्ना खिलखिलाउँदा ओठ खोलेर गुलाबी नजर जुध्याउँदै शर्मीले आधार कपाउँदै भन्नेछन्, मनोज, म हजुर बिना बाँच्न सक्दिनँ। हो सिलु, यही चाहन्थेँ म। मैले तिमीले मेरो जीवन रहेसम्म मलाई माया जताउन एउटै वाक्य भन, म हजुर बिना बाँच्नै सक्दिनँ। यही चाहना थियो सिलु मेरो, यही एउटै चाहना थियो। तर प्राण प्यारी, त्यही चाहना घाँडो बन्यो जिन्दगीमा, त्यही चाहना अभिशाप बन्यो जीवनमा। म हजुर बिना बाँच्न सक्दिनँ भन्ने वाक्य तिमीले चाहेर पनि उच्चारण गर्न नपाउने भयो जीवनमा। सोधे थाहा हुने त हो सिलु, कहिले सोध्यौ र सिलु हजुरलाई कस्तो छ भनेर? अनि म पनि त केही नहुँदै यस्तो छ उस्तो छ भनेर सहानुभूति बटुल्ने खालको मान्छे पनि परिन। तिमीले सोध्दै नसोध्नु र मसँग तिमीलाई आफ्नो हालखबर बताउनु कुनै विषय नहुनु बीचमा एउटा अनौठो विषय प्रवेश गर्यो सिलु, एउटा अनौठो विषय। तिमी बिस्तारै पग्लिँदै थियौ, म बिस्तारै निप्दै थिएँ। तिम्रो र मेरो जोडिएको जिन्दगी देख्नेलाई त उज्यालो देखिएको थियो, दीप बलेको जस्तै। तर तिमी पग्लिँदै गएको र म बल्दै सकिँदै गइरहेको मैनका शिखा जस्तो अनौठो मोड जिन्दगी सिलु। तिमी नजिकिन थाल्यौ बिस्तारै, म टाढिन थालेँ बिस्तारै। तिमीले बिस्तारा दुईटा नबनाऊ भन्न अमृत इच्छा राख्यौ घरिघरि। म छुट्टा छुट्टै बिस्तारामा रमाउने बानी परेको अभिनयमा लिप्त भएँ सधैँ। तिमी घुम्न जाने मिठो खाने चाहना राख्न थाल्यौ बिस्तारै, म फुर्सद नभएको बहाना गर्न थालेँ एकाएक। तिमी मेरो हातमा सरप्राइजका पोकाहरू देख्ने चाहना राख्न थाल्यौ बिस्तारै, म आफै सरप्राइज हुँदै गएँ आफ्नो भाग्यसँग। तिमी मनोज नामको पुरुषभित्र श्रीमान खोज्न थाल्यौ, साथी खोज्न थाल्यौ, जीवनसाथी खोज्न थाल्यौ बिस्तारै। म शिला नामकी स्त्रीको गुण मारेर बैगुनको खेती गर्न थालेँ। झन् झन् तिमी माया रोपेर सृष्टिको फुल फुलाउने चाहना राख्न थाल्यौ बिस्तारै। म फुल चुस्दै हिँड्ने भमरा हुँ भन्दै स्वयं नाङ्गिन थाले तिम्रो सामु। किन गरे एकाएक फरक व्यवहार तिमीसँग, त्यस्ता व्यवहार जति बेला तिमी पुरै नितान्त मेरी सिलु बन्न तम तयार रहेकी थियौ। किन गरिरहेको खेतीमा घृणाको वृक्षारोपण गरिरहे मैले, जति बेला माया नै मायाको फसल दिन तिमी तम तयार भएको थियौ। अधरले भनेको तिम्रो मुहारमा किन निउ खोजी खोजी मैले आफ्ना फोहोरी हातहरूको चट्कन बर्साएँ? किन शरण परी परी पाउमा झुन्डिँदा पनि माइत जा भनी कपाल भुट्ल्याएँ मैले? तिम्रो किन अनुपम बिन्ती विनय गर्दा मेरो साथ मेरो माया र पुरुषत्व माग्दा पनि अनगिन्ती गाली र आरोप पेलेर रुवाउनु रुवाएँ मैले तिमीलाई। किन भयो यो एकाएक परिवर्तन जान्न चाहन्छौ सिलु? तिम्रो मनमा म प्रति घृणा उत्पन्न गराउन, त्यही मन जुन मनमा मेरो प्रति माया उत्पन्न गराएर आजीवन हाँसी खुसी बस्न चाहन्थे, त्यही मनमा घृणा उत्पन्न गराउन किन चाहे जान्न चाहन्छौ सिलु? तिमीबाट सजिलै छुटकारा पाउन। हो प्राण प्यारी सङ्गिनी, म चाहन्थे तिमी मलाई सम्झेर कहिले नरौ। तिमीमा मेरो यादको अनि मेरो सद्गुणको कुनै पनि अंश जीवित नहोस्, ताकि तिनै यादले नरोअन् घरिघरि माया गर्ने। माया गर्थे क्या लाती मैले तिमीलाई, मरेर माया गर्थे। मैले तिम्रो आँखामा एकत्र आँसु पनि मलाई सही हुँदैन थियो सानो। अनि आफै भन त कसरी कल्पना गर्न सक्थेँ म बिनाको तिम्रो एक्लो जीवन। मैले ज्यानमा देखिने खोट केही थिएन सिलु। खै कुन आश्चर्य हो, एकाएक जीवाणु भेटियो, त्यो पनि ब्लड क्यान्सरको। मर्नु त छँदै थियो एक दिन, त्यसमा पनि पापी डाक्टरले मिति नै तोकिदियो। समेट्नुपर्ने खुसीहरू हजार थिए, तर समय मसँग ज्यादै कम थियो प्यारी। सुनाउ कसलाई सुनाउ, नसुनाउ कसरी भनौँ। डाक्टरले दिएको 6 महिनामा 6 महिनाको म्याद तिमीसँग बिताउने मैले नचाहेको होइन। मेरो पुरै जीवन म पागल जस्तो हुन्थेँ सिलु, घरिघरि पागल जस्तो हुन्थेँ म। अनि अनायासै त्यस्ता व्यवहारहरू गर्थे तिमीसँग, जुन एउटा देउतालाई गर्न स्वभाव पनि थिएन। आखिर देउते त मान्न थालेकी थियौ नि मलाई, होइन र? हेर त प्यारी, देउता पनि मर्दा रहेछन् यहाँ। बाँचुन्जेल कुनै न कुनै दिन तिमीलाई मेरी बनाउनु भनेर गरेका अठोटमा तिमीले ढिलै भए पनि सघाएकोमा धन्यवाद छ मेरी प्यारी। यो सब सुनेर नरिसाउनु मसँग। मैले घर छोडेको मर्नुको लागि हो। आत्महत्या सायद गर्न सक्दिनँ होला, तर यदि विज्ञान साँचो छ भने तिमीले यो पत्र पाउँदासम्म म मरिसकेको हुनेछु। मायामा डुबेर हेर्नुपर्छ प्यारी, मायामा सबै सम्भव हुन्छ। मेरो देह मरे पनि मेरो आत्मा त्यही प्यारो मान्छेको अडिगमा हुनेछ, जुन मान्छे तिम्रै लागि विदेशिएको थियो कुनै दिन। आँखाका आँसु पुछेर एकचोटि निहाल्नु उसलाई, उसको मुहारभरि म हाँसिरहेको हुनेछु, उसको जीवनभरि म बाँचिरहेको हुनेछु। तर मनोज नामको पुरुषको अस्तित्व सकेर जानेछ र धेरै ढिलो भइसकेको हुनेछ त्यति बेलासम्म, जति बेलासम्म तिमीले सब थोक थाहा पाएकी हुनेछौ। त्यसैले पनि हाँसेर बिडाड्यौ प्यारी मलाई, हाँसेर बिडाड्यौ। सिलु, मनोजको जीवन तिमीसँग जोडिएको भन्दा कैयौँ अगाडिको कुरा हो। म कलेजको सबैभन्दा टल एन्ड ह्यान्डसम कैयौँ मोडर्न केटीहरूलाई छाडेर सिधासादा एउटी केटीको मायाजालमा परेको थिएँ। अनौठो सोच थियो मेरो, अनौठो सोख थियो मेरो, तिमीलाई मोडर्न बनाउने। मेरो बाइकको पछाडि जिन्स लगाएकी मोडर्न शिलालाई राखेर पुरै बुटोल बजार घुमाउने अनौठो इच्छा पाल्थेँ मैले। धनको कमी पनि खासै थिएन, बुवाको पेन्सन, दाजु युकेमा, तर पनि शिलालाई सम्पूर्ण खुसी दिउला भन्ठानेर विदेशिनु मेरो लागि ठुलो अभिशाप बन्यो। त्योभन्दा कैयौँ गुणा बढी अभिशाप तिम्रो लागि बन्यो। म त हेर, जे बाँचे एउटै जीवनभित्र बाँचे, दुःख पनि एउटै जीवनको भोगे, सुख पनि एउटै जीवनको भोगे। तर तिमी कतिवटा जीवन बाँच्यौ एउटै जुनीमा, अनि फेरि कतिवटा जीवन मर्यो एउटै जुनीमा। कसैकी छोरीको जीवन, कसैकी प्रेमिकाको जीवन, अनि फेरि कसैकी पत्नीको जीवन। त्यो पत्नी जुन पत्नी बन्नै सकिन। जति बेलासम्म पति माया दिन तयार थियो, लायक पनि थियो, त्यो पत्नी जो सधैँ त्यही धोकेबाजको सम्झनामा बाँचिरही, जुन धोकेबाज आफैले तिमीलाई धोकेबाज ठान्ने भ्रममा बाँचिरह्यो 10 वर्षभरि। हो सिलु, तिम्रो गुनेगार छु म, तिम्रो गुनेगार हुँ म, तिम्रो अपराधी हुँ म। तिमी किन मनोजकी पत्नी हुन मन्जुर गर्यौ भनेर प्रश्न गर्नभन्दा कैयौँ गाह्रो प्रश्न म आफैले सोध्न पर्ने हुन्छ सुदीप, त किन शिलालाई अपनाउनबाट पछि हटिस? जवाब मैले शिलाले पर्खिन सकिनन् भनेर पनि दिन सक्थेँ, तर शिलाले पर्खिन सक्ने कन्डिसन हुँदो त पर्खिदिए हुन्, नत्र माया नै नभए के आफ्नो बसी बसाउ घर उजाडेर तेरै सम्झनामा रात दिन रुडी हुन् त? अनौठो छ सिलु नेपाली समाजको परम्परा तिमी महिलाहरूको लागि। हिजो एउटा पुरुषले धोका दिएर धनको पछि दौडियो, अर्को पुरुषले हात थाप्छु जीवनभर, हात थाम्छु जीवनभर, साथ दिन्छु भनेर बीच बाटोमा ईश्वरको प्यारो बनेर गइदियो। यहाँ दुई दुई पुरुषको कारणले बिचरी एउटी नारी निरस बनेकी छे। न उसको ओठमा हाँसो छ, न मनमा कुनै उमङ्ग, न उसलाई आफ्ना प्रश्नहरूको जवाफ मिलिरहेको छ, न त उसलाई सहारा दिने कुनै हात नै मिलिरहेको छ।
विचित्रको छ सिलु यो दुनियाँ। दुखियालाई झन बढी झन बढी दुःखै दुःख सहानुभूति प्रकट गर्यो, बुझिदिने पनि सुदीपले पनि नभन्नु, खाता बस्न लागेको घाउ कोट्याएर नुन छर्यो पनि नभन्नु सिलु। जति बोझ बोकेर, जति मनभरि प्रश्नहरूको भारी बोकेर बाँच्न गाह्रो हुन्छ जीवन, त्यति नै बोझ मिसाएर प्रश्नको गाँठो फुकाएर बाँच्न सजिलो हुन्छ। मेरो एउटै चाहना, तिम्रो मनका बोझहरू अब बिसाइदेऊ अनि एउटै बहाना सक्छौ माफी गर्न सक्ने मन छ भने त्यो बोझ मलाई सुम्पिदेऊ। माग्न त नहुने हो सिलु स्वार्थी बनेर, तर पनि जीवन लामो छ। यो जीवनका एक एक पल महत्त्वपूर्ण छ। पल पलका खुसी समेटेर, पल पलका दुःखको लेखाजोखा गरेर, तिनै खुसी र दुःखलाई एकअर्कासँग साटासाट गरेर जीवन बाँच्नु बुद्धिमानी हुन्छ। सायद म अज्ञानी आफै त यति बुद्धिमानी कहाँ बन्न सक्थे र सिलु, तर मृत्यु बोकेर आफ्नो आदर्श छाडेर गएको त्यो महान आत्माको असर हुनुपर्छ। थोरै भए पनि आफ्नालाई माया गर्न सिकेको छु मैले सिलु। जिन्दगीमा आफै बुझ्छन् आफ्नो मान्छेले भनेर छोडिदिनु भन्दा पनि भन्नु पर्दो रहेछ, समयमै भन्नु पर्दो रहेछ, नत्र त भन्नै नपाई देहलीला समाप्त हुँदो रहेछ। हेर त, हुन त मृत्युको लागि को पो जेठो कान्छो छ र सिलु, तर पनि मृत्युलाई छलेर बाँच्न खोजेको एउटा प्रयास हुन सक्छ हाम्रो जीवनको। त्यसैले त मृत्युलाई छलेर भन्न मन लागेको छ तिमीसँग आज। आँसु पुसिदेऊ जति रुन रोयौ, अब नरौ, जिन्दगीको रथमा नयाँ पाङ्रा हालौ, गुडाउ जिन्दगीलाई पुनः एकपटक सिलु। हो सिलु, म तिमी बिना सायद बाँच्न सक्दिनँ। मृत्युलाई छलेर भन्दैछु आज उही आदर्श पुरुषले सिकाएको वाक्यांश तिमीसँग, नत्र त म पाजी लाउरेले यति बोल्न जानेको भए के के हुन्थ्यो, के के जे होस्, भन्नुपर्ने कुरा समयमै भन्नुपर्ने रहेछ। समयले पर्खँदैन रे सिलु, समयले कसैलाई चिन्दैन पनि अरे, त्यसैले समयलाई चिने झैँ गरी पुनः एकपटक भन्छु तिमीलाई, म तिमी बिना धरो धर्म सिलु बाँच्नै सक्दिनँ। आऊ मेरो जीवनमा आऊ, बाधासँग मैले लडुला, तिमी बाधाहरू पन्छाएर आऊ, त्यो महान आत्माको अन्तिम इच्छा सम्झेर आऊ। म पर्खिरहेको हुनेछु सिलु तिमीलाई, म पर्खिरहेको हुनेछु।